रङ्गीको बेलामा ड्याडी यहाँ हुन पाउनु भएको थिएन, तर पीआरको बेलामा म यहीँ नै हुनेछु। मैले सक्दो सपोर्ट गर्ने नै छु, मैले सकेको सबै गर्ने नै छु।
र मेरो सानो बोलीमा यसमा एउटा सानो गेस्ट रोल गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। फेरि पनि धन्यवाद नीर शाहज्यूलाई।
म गर्वका साथ भन्छु, मैले पनि पीआरमा खेलेको छु।
नमस्ते सबैजनालाई, thank you so much सबैजना आइदिनु भयो होइन। हजुरले जसरी मेरो पनि फर्स्ट टाइम थियो यो टिजर हेरेको, मलाई चाहिँ स्क्रिनमा हेर्दाखेरि एकदमै बिग रिच मुभी जस्तो फिल भयो होइन। I'm really excited. ड्याडीले नातिनी छोडेर हराइराख्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो बल्ल देख्दैछु। अनि त्यही हो, सबैजना नयाँ हुनुहुन्छ, कति मैले चिनेको हुनुहुन्छ, कतिजना मैले चिन्दै नचिनेको फर्स्ट टाइम देख्दैछु। I'm really excited हाम्रो सुरजजीको लागि, बिनिता बहिनी अनि त्यसपछि राजन, उनीहरूलाई चाहिँ मैले चिनिराखेको भएर म उहाँहरूले मुभीमा कस्तो काम गर्नुभयो होला त्यो हेर्न चाहिँ एकदमै एक्साइटेड छु। अब ड्याडीले पीआरको हाम्रो के भन्छ रिलिज यहीँ देखाएर हामीलाई उता प्रिमियरमा लानुहुन्छ कि नै चाहिँ थाहा छैन होइन, तर होपफुल्ली उतै अस्ट्रेलिया पनि लानुहुन्छ होला। अनि टिमलाई नै अल the best, अनि हजुरहरू दुईजना अङ्कलहरूलाई पनि अल the best. मुभीलाई राम्रो गरोस्। अनि हाम्रो सलोमा च्यानलबाट आइसकेको छ, सबैजनाले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much.
Thank you so much दाइ। जे होस्, हाम्रो सिनेमालाई, हाम्रो परिवारबाट बनेको सिनेमालाई तपाईँहरूले सधैँ यसरी नै साथ दिनुभएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। टिजर तपाईँहरूले हेरिहाल्नुभयो। अब इफ हाम्रो सलोमा युट्युब च्यानलबाट नै हामीले यसलाई अपलोड गरेका छौँ अनि आशा छ त्यहाँबाट तपाईँहरूले त्यसलाई पनि अझै ग्रो गर्नलाई हेल्प पनि गरिदिनुहुन्छ होला भनेर हामीले आशा पनि राखेका छौँ। एउटा राम्रो सिनेमा चाहिँ बनेको छ, मैले आफूले त हेरिसकेँ cinema. So according to that त्यो चाहिँ मलाई चाहिँ पर्सनली एकदमै राम्रो पनि लागेको छ सिनेमा। एउटा अभियसली मेरो बहिनीले जब ऊ उता अस्ट्रेलिया गयो त्यस पछाडि कतिवटा चिजहरू सायद यो मुभी हेरे पछाडि चाहिँ मलाई मेरो बहिनीलाई पनि यस्तै भयो होला, गाह्रो भयो होला, यो प्रब्लम्सहरू आयो होला, यो चिजहरू मैले पनि कति धेरै रिलेट गरेँ, जुन चाहिँ हामी सबैको परिवारमा, हामी सबैको वरपरमा कोही न कोही पक्कै पनि बाहिर हुनुहुन्छ नि, अनि उहाँहरूको सायद दुःखहरू हामीले यहाँ बसेर अलिकति भिन्न तरिकामा बुझ्ने गरेका छौँ र त्यसको यथार्थ के हो, त्यहाँनिर कस्तो छ भन्ने चिज चाहिँ पीआर मुभीले सिनेमामा देखाउन खोजेको छ। एउटा सान्दर्भिक सिनेमा, एउटा रियालिटीको स्टोरी, अनि जुन चाहिँ देखिँदैन सबैको सायद चित्रमा हेर्दाखेरि, कुनै पनि सामाजिक सञ्जालमा हेर्दाखेरि हामीले ठुलो घरहरू देख्छौँ होला, सफा गाडी, सफा बाटो देख्छौँ होला, तर त्यो भित्रको एउटा दुःखहरू कहिले पनि न कसैले उहाँबाट देखाउनुहुन्छ न हामीले त्यो भयो होला भनेर सोध्छौँ। र यो बिचको अन्तरलाई चाहिँ प्रेजेन्ट पीआरले गर्न खोजेको छ। अनि it's a very nice movie. अनि टिजर पनि तपाईँहरूलाई मन पऱ्यो होला भनेर आशा गरेको छु। सँगसँगै हाम्रो बिस्तारै सङ्ग्सहरू आउँछन्, ट्रेलर आउला, त्यो पनि तपाईँहरूले त्यसरी नै साथ दिनुहुन्छ, एउटा तपाईँहरूलाई राम्रो लाग्ला भनेर आशा गरेको छु। प्लस ड्याडलाई पनि अलिक समय पछाडि सिनेमा आउँदैछ ड्याडको आफ्नै डिरेक्सनमा, अनि अल the best पनि भन्न चाहन्छु। अनि रङ्गीको बेलामा ड्याडी यहाँ हुन पाउनु भएको थिएन, तर पीआरको बेलामा म यहीँ नै हुनेछु। मैले सक्दो सपोर्ट गर्ने नै छु, मैले सकेको सबै गर्ने नै छु। अनि thank you so much, thank you so much Ranjit uncle, thank you so much Santosh दाई। ड्याडलाई तपाईँहरू दुवैजनाले सिनेमाको कुरामा मात्र नभइकन त्यहाँ हुँदा हरेक कदममा साथ दिनुभएको छ, त्यो सबै चिजको बारेमा मैले सुनेको छु, देखेको छु, त्यसको लागि thank you so much. Just thank you so much everyone.
यो मलाई केही पनि थाहा थिएन, अथवा पारिवारिक कुराहरू पनि कस्तोसम्म हुन्छ त्यसमा अब अलिकति त सलिना बाहिर भएको भएर मलाई थाहा थियो भने, तर धेरै चिजहरू थाहा थिएन। यो सबैको लागि म पोहोर एक वर्ष अगाडि अस्ट्रेलिया पुगेको थिएँ र उहाँहरूसँग बसेर धेरै मान्छेहरूलाई हामीले भेट्ने काम गरेँ। मैले भेटेर सबका कुराहरू, दुःख सुखका, राम्रा कुरा नराम्रा कुरा, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुन्न सब बुझेपछि यसलाई एउटा फिल्म राम्रो बन्न सक्छ भनेर मैले हाम्रो गणेश बुढाथोकीज्यूलाई साथमा लिएर यो एउटा पीआरको कथा तयार गऱ्यौँ।
यो बन्नुभन्दा पहिले नै हाम्रो रञ्जितजी, सन्तोषजी, हाम्रो लक्ष्मणजी हुनुहुन्थ्यो, प्रदीपजी हुनुहुन्थ्यो, हामी सबै बसेर चाहिँ यसलाई राम्रोसित गर्न सकिन्छ भन्ने हाम्रो सोच भयो। र अस्ति भर्खर फेरि म अस्ट्रेलिया पुगेँ यसको सुटको लागि। जति बेला रङ्गी यहाँ रिलिज हुँदै थियो त्यति बेला म यहाँ हुन पाइनँ यही सुटको कामले गर्दा। र त्यहाँ पनि कलाकारहरू यसमा रियल कलाकार नै राखौँ, ती राम्रा कलाकार राखौँ, किनभने तीकै कथा भएपछि त्यो कलाकारहरूले अझ न्याय गर्न सक्छ भनेर हामीले 4-5 ठाउँमा अडिसनहरू राखेर राम्रा राम्रा भाइ बहिनीहरूलाई हामीले बटुल्ने काम गऱ्यौँ। मलाई लाग्छ टिजरमा नि उहाँहरूले देखिहाल्नुभयो, अत्यन्त राम्रो काम गर्नुभएको छ। र पछि फिल्ममा त म देखाइ नै हाल्नेछु तपाईँहरूलाई बोलाएर, र एकदम मेहनत गर्नुभएको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। यसको लागि सम्पूर्ण मिडियाहरूलाई धन्यवाद, मिडियाकर्मीलाई, र जहिले पनि शोभित बस्नेतको लागि साथ दिनुहुन्छ। र पहिला पहिला साथ दिनलाई बनेपादेखि आउनुहुन्थ्यो, अहिले यतै लोकन्थलतिर बसेर कुमार आचार्यजीले चाहिँ अत्यन्त साथ दिनुभएको छ। कुमार आचार्यजीलाई पनि धन्यवाद। अलिकति दुःख कम भएको छ बनेपाबाट यता सरेपछि उहाँको लागि र उहाँको ग्रुप यो सिनेम्याक्स ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैजना जस यहाँ आइदिनु भयो, यो पीआर टिजर भइसकेको छ युट्युबमा। सलोमा युट्युब च्यानल हाम्रो करिश्माले सञ्चालन गरेकी छिन्। सलोमाबाट हामीले यसलाई अपलोड भइसकेको छ र आइ नै सकेको छ। त्यसलाई यहाँहरूले जति सके बढी साथ दिएर प्रचार गरिदिनुहुन्छ भन्ने विश्वास छ। फेरि पनि धन्यवाद सम्पूर्ण टिमलाई र यो पिआरको लागि आइदिनु भयो। र फेरि पनि एकचोटि फेरि नाम लिन मन लाग्यो, उहाँको नाम लिएपछि आनन्द लाग्छ, कुमार आचार्यजी, तपाईँलाई धेरै धेरै धन्यवाद कुमारजीलाई पनि। र जतिजना सबैजना आउनु भएको छ र हाम्रो यो टिजर अत्यन्त राम्रो बनाइदिनु भएको छ, एडिट पनि राम्रो गरिदिनु भएको छ, त्यसको लागि बन्दे प्रसादलाई म धन्यवाद दिन चाहन्छु। दिन रात नभनिकन म जति सुतिनु होला फिल्मको लागि त्योभन्दा बढी हाम्रो बन्दे प्रसादले सुत्नु भएको छैन फिल्ममा। र यो टिजर हेरिसकेपछि एक दुई दिनपछि उहाँलाई 3-4 दिन सुताउने काम गर्नुपर्छ मैले, त्यो तयारीमा छौँ। र सबजना धन्यवाद। यहाँ समीर खान आइरहेको छ साथ दिन, सबजना गणेश ढकालजी हाम्रो पोखराबाट यो टिजरको लागि आइदिनु भएको छ, उहाँलाई धन्यवाद। र विशेष धन्यवाद जहिले पनि मैले आशीर्वाद लिने र यो शोभित बस्नेतलाई यो राम्रो गर्छ यो भनेर जहिले पनि साथ दिने एक शब्दमा आइदिनु भयो नीर राजा, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु नीर शाहज्यू। र मेरो सानो बोलीमा यसमा एउटा सानो गेस्ट रोल गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। फेरि पनि धन्यवाद नीर शाहज्यूलाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद निर्देशक शोभित बस्नेतज्यू, चलचित्रको समग्र सिनारियोको विषयमा उहाँले बताउनु भएको छ। म आदरणीय व्यक्तित्व वरिष्ठ कलाकार नीर शाहज्यूलाई यो टिमसँग जोडिँदा थोर बहुत यो फिल्ममा काम गर्दाको अनुभव कस्तो रह्यो, केही थोरै सम्बोधन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नीर शाहज्यू।
यो प्रेक्षालयको यो स्क्रिनिङ तर्फको मोहडामा उभिनुभएका विशिष्ट व्यक्तित्वहरू र प्रेक्षालयमा उपस्थित हुनुभएको सबै नेपाली सिनेमालाई माया गर्ने प्राविधिक कलाकार मान्यवरहरू, यो समारोहमा आइसकेपछि यदि बोल्नै पर्ने परिस्थिति सिर्जना भएको हो भने मैले इमान्दारीपूर्वक दुईटा कुरा नभनिकन जानु हुँदैन। नेपाली सिनेमालाई माया गर्ने मान्छे भएको नाताले एउटा, म शोभित बस्नेत नाम गरेको निर्देशकको कहिले पनि कुभलो चिताउन सक्दिनँ। शोभित बस्नेतको म यसकारण कुभलो चिताउन सक्दिनँ कि शोभित बस्नेतले नेपाली चलचित्र उद्योगको कहिले पनि कुभलो चिताउँदैन। तुलनात्मक रूपमा भलो चिताउने मान्छेको जीवनभन्दा कुभलो चिताउने मान्छेको जीवन बढी सहज र सुगम हुने गरेको छ। इतिहासले त्यही देखाउँछ। जीवनका हरेक क्षेत्रमा, व्यापारमा होस्, राजनीतिमा होस्, सामाजिक जीवनका प्रत्येक क्षेत्रमा जसले आफ्नो दुनो सोझ्याउन सक्छ उसले जीवनका सुखद क्षणहरूलाई छिट्टै भेट्टाएको थुप्रै उदाहरणहरू छन्। शोभित बस्नेतजीको जिन्दगी अत्यन्त सङ्घर्षपूर्ण रह्यो। यो पुस्ताले त सायद त्यसमाथि चर्चा नगर्ला, तर भोलिको दिनमा जब अर्को जेनेरेसनले नेपाली चलचित्र उद्योगको विषयलाई लिएर एक प्रकारको खोजी प्रारम्भ गर्ला, त्यति बेला उसले यो तथ्य फेला पार्नेछ कि राष्ट्रिय चलचित्र उद्योग भनिने नाम गरेको उद्योगभित्र यस्ता व्यक्तिहरू पनि थिए जसले निरन्तर चलचित्र उद्योगको उत्थानका लागि लागि परिरहे, लागि परिरहे, लागि परिरहे, त्यसका बावजुद प्राप्त गर्न पर्ने कुनै पनि किसिमको प्राप्तिलाई मात्रात्मक दृष्टिकोणले विचार नगरेर, whatsoever the results may be, he kept on doing it, doing it and doing it. किन भन्नुहोला भने ऊ त्यो उद्योगलाई माया गर्थ्यो, ऊ त्यसकै लागि जन्मिएको थियो र म ठोकेर भनिदिन सक्छु ऊ त्यसकै लागि मर्ने पनि छ। त्यो व्यक्ति हो शोभित बस्नेत। त्यसकारण उसलाई उसको कुभलो चिताउनु भनेको अर्को अर्थमा मैले कसरी विश्लेषण गरेको छु भन्नुहोला भने नेपाली सिनेमा उद्योगकै कुभलो चिताउनु हो। बिहानदेखि बेलुकीसम्म सपना र विपनामा मात्र नेपाली सिनेमा लिएर बाँचिरहेको एउटा अद्वितीय व्यक्तित्व शोभित बस्नेत। त्यो नामसँग जोडिएको हरेक अभियानको म एउटा अध्येता पनि हुँ र त्यो अभियानले कुनै न कुनै रूपबाट फड्को मार्दै गएको अथवा योभन्दा अगाडिको प्रोजेक्टभन्दा यो प्रोजेक्ट बढी मच्योर भएको, अब त्योभन्दा अगाडिको प्रोजेक्टभन्दा त्यस पछाडिको प्रोजेक्ट झन् मच्योर भएको स्पष्ट रूपमा जसरी देख्न सकिन्छ, त्यसबाट के अनुभूत गर्न सकिन्छ भने उहाँको निरन्तर प्रभावकारी हुने र झन् परिष्कृत हुने क्रम अगाडि बढ्दै गएको छ, अगाडि दिशातर्फ उन्मुख हुँदै गएको छ र त्यसकै ज्वलन्त उदाहरण भर्खरै हामीले हेरेको टेलर पनि हो। यो टेलरले परिष्कृत रूपमा एउटा सारगर्भित कथा बोल्न खोजेको देखिन्छ। सायद सिनेमामा त्यो अझ बढी स्पष्ट रूपमा आउला। नयाँ कलाकारहरू लिएर काम गर्नुभएको छ, त्यो चुनौतीपूर्ण थियो नै होला। तैपनि कुनै पनि कलाकार नयाँ जस्तो देखिँदैनन्, किनभनेदेखि उनीहरूले एउटा परिष्कृत निर्देशकको निर्देशनमा काम गर्ने अवसर पाए। मूलत विदेशबाट लगानी गर्न इच्छुक भएर उहाँहरू शाहजी, सन्तोषजीहरू आउनुभएको छ। उहाँहरूको अथक परिश्रमलाई कुनै पनि रूपले असफल हुन नदियोस्, भगवानसँग मेरो यही प्रार्थना छ। र मैले मनमा नै अद्वितीय ठानेको शोभित बस्नेतजीको यो प्रोजेक्ट यसरी हाम्रो सिनेमा उद्योगमा सलबलाओस् कि यसले उहाँलाई एउटा उच्चतम सफलताको बिन्दुमा पुर्याउन सकोस्। यही शुभकामनाका साथ मैले पनि यो सिनेमामा खेलेको छु, सायद तपाईँहरू कतिलाई थाहा छैन होला। त्यो खेल्न पाएकोमा म असाध्यै गौरवान्वित छु। म गर्वका साथ भन्छु, मैले पनि पीआरमा खेलेको छु। त्यो अवसर प्रदान गर्नुभएकोमा पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब उहाँहरूको प्रशंसामा बोल्यो भने त अर्को 3.5 घन्टा जति बोल्नुपर्ने हुन्छ। सलोनजीको, गणेशजीको र समष्टिमा सफलता प्राप्त गरोस् यसले हर कोणबाट हार्दिक शुभकामना मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट। धन्यवाद।